यो चाहिँ फक्स 5 को यो न्युज च्यानल हो, फक्स 5 वासिङटन डिसीको च्यानल हो, त्यसको गुगलमा आइसकेको छ। अनि अल्सो मुना पाण्डेको केसको पनि अपडेट गरिदिइहाल्छु यसमै। उसको त्यो जुन अपराधीलाई समातेको थियो त्यसले चाहिँ बन्ड रिक्वेस्ट गरेको रहेछ, अहिले चाहिँ बन्ड पाएको छैन, प्लस त्यसको लयर पनि छैन अहिलेसम्म। अनि नेपाली हो कि इन्डियन त्यसमा विवाद नगरौँ, जो भए पनि त्यो अपराधी हो। अपराधी भएपछि त्यसको त्यो जेन्डर, रेस, कन्ट्री, कल्चर केही पनि आउँदैन, त्यो बस अपराधी हो है त।
मृत्युदण्ड पनि त्यस्तो मृत्युदण्ड होस् जुन मृत्युदण्ड देखेर चाहिँ हात कामोस् क्या, हात कामोस्। म चाहिँ के भन्छु भने सबै नेपाली चेलीबेटीहरूलाई चाहिँ जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू, जुनसुकै ठाउँमा भए तापनि तपाईँहरूलाई त्यस्तो समस्याहरू छ भने आफ्नो नजिकको साथीभाइहरूलाई सेयरिङ गर्नुहोस्, काम दिन्छ क्या होइन। सम्बन्धित निकायहरूको नम्बरहरू तपाईँहरूले राख्नुहोस्। आफ्नो सुरक्षाको निम्ति कोहीको नम्बर कुरा तपाईँ जिम्मेवार बन्नुपर्छ। जे गरे पनि दुःख गर्नैपर्छ जहाँ गए पनि होइन।
पऱ्यो। हो
एक त हामी नेपालीको कर्म पनि त्यही दुःख गर्ने नै लेखेको छ हाम्रो कर्ममा नेपालीहरूको, नत्र त यो राज्यमा हेर्नु न अब 80,000 त ऋणै जन्मेको बच्चादेखिकै ऋण छ।
हो छ।
अब के कति अरब ल्याउँदैछन् अरे, फेरि चाहिँ 80,000का डब्लु बनाउँदैछन् अरे। हेर्नु है, म विदेशमा रहेका हाम्रा चेलीबेटीहरूलाई चाहिँ के भन्छु भने सम्बन्ध बुझेर र एकदम सतर्कताका साथ सम्बन्ध बनाउनुपर्छ।
हो
मैले यो पहिला पनि कुवेतमा एकचोटि त्यस्तै घटना घटेको बेला पनि मैले भनेको होइन।
हो, घटेको थियो, काटी काटी मारेको थियो नेपाली चेली।
सबै त्यस्तो हुन्छ म भन्दिनँ होइन, सबै त्यस्तो हुन्छ म भन्दिनँ क्या, तर हुन्छ नि त। मैले त्यतिखेर पनि भनेको थिएँ, सुन्नु, मैले त्यतिखेर पनि भनेको थिएँ, यो त एउटा पात्र मात्र हो क्या, त्यस्तो घटनाभित्र कति भइरहेको होला, कतिजना हाम्रो चेलीबेटीहरूको इज्जत लुटिएको होला होइन, हाम्रो कति चेलीबेटीहरू हराएका होला, गायबै बनाइएका होला।
हुन्छ, भएको छ, भइराखेको छ। हो, लुटिएको छ, छ, यथार्थ छ।
यो दर्दनाक विषयहरू छ क्या होइन।
हो, छ।
एक नजाउँ बाध्यता छ। फेरि भन्दै गर्दा जुन हत्याको विषय भयो, नेपाली दुई किसिमको घटना घटेका, एउटा आफ्नै नेपाली नेपाली बिचको घटना घट्छ देश जो चाहिँ अलिकति आर्थिक प्रलोभनमा परेर होइन, अलिकति बाध्यताकरणको नाम दिएर हाम्रो चेलीबेटीहरू अलिकति मातिएको भन्छ क्या, हाम्रो नेपाली समाजले मातिएपछि भन्छ क्या, अलिकति मातिएको हो कि त्यस्तो खालको मलाई चाहिँ फिलिङ हुन्छ।
हो हो हो
पीडा सबैलाई हुन्छ, बाध्यता सबैको छ, बाध्यता बेकारको मान्छेको छ होला, सबैलाई बाध्यता छ। केमा बाध्यता छ? हरेक कुरामा बाध्यता छ। घाँस बाँस कपासको बाध्यता छ। हामी नेपालीलाई घाँस बाँस कपासको बाध्यता छ, के को छैन? त्यो बाध्यता चाहिँ अनैतिक सम्बन्धमा जोडिनु हुँदैन। त्यो बाध्यता चाहिँ कसैको शिकार हुन बन्नु हुँदैन। त्यो बाध्यतालाई बाध्यतामै छोड्नुपर्छ, त्यसको समस्याको समाधानको बाटो खोज्नुपर्छ हामीले होइन।
हो
विदेश गइसकेपछि हामी नेपालीहरू, हामी नेपाली हो भन्ने सर्वप्रथम कुरै बिर्सिन्छ। कस्तो विडम्बना छ क्या, तपाईँ आफै कल्पना गर्नुहोस्। मेरो साथीहरू पनि छन्, म पनि 3 वर्ष 4 वर्ष विदेश बसेर आएको। मैले त्यहाँ बस्दै गर्दाखेरि, रातहरू कटाउँदै गर्दाखेरि, दिनहरू कटाउँदै गर्दाखेरि एउटै मात्र सोचाइ आउँथ्यो क्या, आफ्नै देशमा गर्नु पाए कस्तो हुन्थ्यो होला।
हो।
होइन, म अब योपालि जति बस्नु बसिहालेँ, अब म नेपालमै गएर केही गर्छु, म जस्तो युवाहरूलाई रोक्छु भन्ने हेतुले मैले विदेश छोडेर यहाँ आएँ क्या।
अब यहाँ हो ममता काफ्लेलाई मार्दै गर्दा पनि श्रीमानको अनैतिक सम्बन्ध भएको अथवा श्रीमतीले श्रीमानलाई डिभोर्स मागेको भन्ने कुराहरू हो।
रिजन त हुन्छ नि त, मार्ने रिजन त हुन्छ नि त, त्यत्तिकै त मार्दैन होला, रिजन हुन्छ नि, कारण हुन्छ क्या, त्यो कारणले मार्छ। विदेश जस्तो ठाउँमा विदेशमा गएर कर्मभूमिमा कर्म गर्नु गएको हो नि, थोरै त्यहाँ झगडा गर्नु गएको हो र।
हो
मैले भन्न खोजेको के हो भने विदेशमा आउने आम नेपाली दाजुभाइ, त्यहाँ रहेका हाम्रा चेलीबेटीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ जुन ठाउँ तपाईँको विज्ञ ठाउँ होइन, तपाईँ जन्मेको ठाउँ होइन, तपाईँ जन्मेको ठाउँ यहाँ हो, नेपाल हो।
हो
नेपाली माटोमा जन्मेको मान्छेको संस्कार संस्कृतिलाई बुझ्नुपर्छ तपाईँहरूले, बिर्सिनु भएन।
त्यो बिर्सिनु भएन। हो हो
पैसा कमाउनुहोस् नकमाउनुहोस् भन्दिनँ म, कमाउनुहोस्, तपाईँहरूको भाग्य तपाईँहरूको भविष्यका सुनिश्चितता गराउनुहोस्, तर पैसाकै लागि पैसाकै खातिर चाहिँ आफ्नो संस्कृति र संस्कार अनि आफ्नो पहिचान त बिर्सिनु भएन नि त।
भएन भएन।
भएको समस्या यो हो विदेशमा क्या। त्यहाँ गइसकेपछि अटोमेटिकल हामी नेपालीले आफ्नो पहिचानै बिर्सिन्छौँ। यो नेपाली दाजुभाइ हो, यो नेपाली चेलीबेटी हो भन्ने विषय नै बिर्सिन्छौँ। त्यो बिर्सिनु भएन। यो भएकै कारण त्यो हो।
त्यस
कडाभन्दा कडा कारबाही गर्नुपर्छ त्यहाँको सरकारले पनि। र अब हेर्नु चाहिँ बाँकी नेपाली सरकारको छ, त्यहाँको सरकारको के कुरा गर्नु, आफ्नो नेपाली मर्दाखेरि नेपाली सरकारले कुन कदम चाल्छ भन्ने विषय हो।
हो।
अनि अर्को कुरा, नेपाल सरकार छ जस्तो पनि फिल हुँदैन क्या विदेशमा गएपछि। किनभने हरेक नेपालीलाई दुःख छ, पीडा छ, हरेक कुरा छ, तर कहिले पनि चेतनशील राज्यको रूपमा, चेतनशील चाहिँ तपाईँको चाहिँ हरेक बौद्धिक रूपमा, हरेक तपाईँको कूटनीतिक रूपमा राज्यले कुनै देशसँग पनि अगाडि सरेको देखिँदैन।
अगाडि सरेको देखिँदैन।
यो एउटा हाम्रो त्यसको पूर्ण त्रुटिपूर्ण कुराहरू हुन्।
त्यसैको प्रतिफल होला आज जब प्रधानमन्त्री यस्तो मान्छे अगाडि उभिँदै गर्दा जनताहरूले मुनिबाट भाषण के अरे विरोध गर्छन् कि फल्ना चोर यो देश छोड भन्दै,
अब मैले भनिहालेँ नि होइन, जिम्मेवार, सुन्न, जिम्मेवार भन्ने कुरा हुन्छ क्या।
अनि बोलेको 24 घन्टा फेरि पक्राउ पनि पर्छ खोजी खोजी।
सत्तामा शक्ति दुरुपयोग गर्न पुग्ने होइन क्या। सत्तामा पुगेपछि जिम्मेवार बन्ने हो। राज्यको सत्तामा पुगिसके पछाडि जिम्मेवार बन्ने हो। हाम्रो राज्य, सत्ता र शिक्षा एउटै छ क्या, फरकै छैन। राज्य, सत्ता र शिक्षा फरक हुनुपर्छ। राज्य भनेको शासन गर्ने ठाउँ, सत्ता भनेको जिम्मेवार हुनुपर्छ, शिक्षा भनेको परिवर्तन हुनुपर्छ। तर हाम्रोमा के छ भने सत्ता र शिक्षा एउटै छ। सत्ता र शिक्षा एउटै भएको राज्य नेपाल हो क्या। किन परिवर्तनै कहिले हुन चाहँदैन? नेपाली परिवर्तन हुँदैन, नेपाली परिवर्तन हुँदैन भन्छन् क्या। अनि किन परिवर्तन हुँदैन त भाइ, किन होइन? अत्रो प्रश्न चिन्ह छ क्या।
छ।
विदेशीका आफ्ना नागरिकको सुरक्षाको ग्यारेन्टी गर्न सक्नु पर्दैन राज्यले? आज विदेशमा हजारौँ लासहरू त्यही सडी गरिसके, ल्याउनु पर्दैन? आफ्नो नेपाली नागरिकको लास ल्याउनु पर्दैन? आफ्नो भूमिमा फर्काउनु पर्दैन? उसले रोक्नु त सकेन, राज्यले रोक्नु सकेन युवालाई विदेशिनुबाट, अवस्था त्यही छ नि त। तर राज्यले सुरक्षाको ग्यारेन्टी त गर्नु पर्यो नि त त्यहाँ गएकोहरूको। खालि ट्याक्स त्यही गएकाहरूले पठाएको ट्याक्सले नेपालको चलिरहेछ। जुन चिजले नेपालको राज्य सत्तालाई प्रभाव पारेको छ भने त्यो क्षेत्रको सुरक्षाको ग्यारेन्टी गर्ने राज्यको कर्तव्य हो कि होइन?
हो।
जिम्मेवार हो कि होइन? अब नेपालमा परिवर्तन हुनुपर्छ भने राज्य, सत्ता र शिक्षा परिवर्तन हुनुपर्छ। राज्यको दायित्व हुन्छ, सत्ताको जिम्मेवारी हुन्छ र शिक्षाको परिवर्तनशील हुनुपर्छ, अनि मात्र यो देश बन्छ। हाम्रो देशमा त छैन, यहाँ कसैले बुझेकै छैन। आज भटक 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 भट्यायो मञ्चमा, बेलुका चाहिँ डिनरमा पुगिरहेको हुन्छ तिनीहरू। यी कुराहरूले गर्दाखेरि राज्यले सुरक्षा र कूटनीतिक जिम्मेवार नहुँदाखेरि होइन, आज नेपालीको दुर्दशा चाहिँ यो कस्तो भने शिकार क्या, नेपालीको शिकार भइरहेको छ क्या, भएको छैन। अब युक्रेन र रुसको युद्धमा हेर्नु न
नेपाली नै रहेछ नि।
होइन, यताबाट गर्ने पनि नेपाली छ, उताबाट गर्ने पनि नेपाली छ। यो राज्य के हेरिरहेको छु, म छक्क परिरहेको छु।
हो।
राज्यले युक्रेनलाई सपोर्ट गरेको छ, युवा जति रसियाको सेनामा छन् होइन। अब नेपालमा त हतार पर्छ नि त, जे गर्नु पनि बोल्नु हतार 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 पर्छ थाप्नु। हाम्रो नेपालले जानेको दुईवटा कुरा चाहिँ के हो भने थाप्नु र बोल्नुमा चाहिँ छिटो छ। केही कसैले अनुदान आज चाहिँ अमेरिकाले अलिकति अनुदान दिने कुरा चाहिँ छलफल चल्दैछ भनेको सुन्नु पाएको छैन, थाप्नु पुगिसकेको हुन्छ। सुन्नु पाएको छैन, थाप्नु पुग्छ क्या। यो राज्य यस्तो छ।
हो, अहिले यो पछिल्लो समयमा नि जस्तै अमेरिकामा ममता काफ्ले भए, मुना पाण्डेको हत्या भइरहँदा त्योभन्दा अलिकति अगाडि कोलकातामा पनि डाक्टर मौमिता देवनाथलाई पनि एकदमै निर्मम तरिकाले, क्रूर तरिकाले हत्या गरिएको।
मैले त्यो यस्ता खालका गतिविधिका मान्छेका चाहिँ झुन्डाउने सुन्डाउने होइन क्या, अगाडि राखेर गोली हान्ने सिधै।
सिधै मर्नु मृत्युदण्डभन्दा अर्को सजाय काफी छैन।
छैन छैन। मृत्युदण्ड पनि त्यस्तो मृत्युदण्ड होस् जुन मृत्युदण्ड देखेर चाहिँ हात कामोस् क्या, हात कामोस्। म चाहिँ के भन्छु भने सबै नेपाली चेलीबेटीहरूलाई चाहिँ जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू, जुनसुकै ठाउँमा भए तापनि तपाईँहरूलाई त्यस्तो समस्याहरू छ भने आफ्नो नजिकको साथीभाइहरूलाई सेयरिङ गर्नुहोस्, काम दिन्छ क्या होइन। सम्बन्धित निकायहरूको नम्बरहरू तपाईँहरूले राख्नुहोस्।
आफ्नो सुरक्षाको निम्ति पहिलो नम्बर कुरा तपाईँ जिम्मेवार बन्नुपर्छ। तपाईँको पहिचान, तपाईँ के हो, तपाईँ को हो भन्ने पहिला तपाईँहरू आफूले आफूलाई चिन्नुहोस् होइन। त्यसपछि तपाईँको साथीभाइहरूलाई हरेक दुःख पीडा साटासाट गर्नुहोस् भन्न चाहन्छु म। उहाँहरूलाई सुरक्षित रहन अनुरोध गर्छु।